म त भिडियो पो बनाउने कुरा थियो त, चिनाएको छेउमा आउनलाई झन्।
लुगा पनि
के हुन्छ त लुगा?
के गर्नु हौ, यस्तै छ।
यस्तै हो नि अनि गाउँघर।
साह्रै दुःख पाइयो, सिम्ले गाउँ अलिक विकट नै रहेछ हौ छ्या।
होइन, श्रमदान पनि हामीले गरेकै हो, सरकारले पनि हेरेकै हो, तर हामीलाई प्रकृतिले नै ठगेको हो। के गर्नु, के कसको के लाग्छ र।
तराईसम्म त आउँथ्यो होला यो गाडी।
बजारबाट दे पारो। सो आज चाहिँ यहाँ यस्तो छ है साथीहरू, यो चाहिँ सेकेन्ड भिडियो हो, त्यही भएर। आमामा आनीले सामान त भक्कै छ त, पर्फ्युम त बर्रा गनायो त हौ।
दुःख दिएकै हो त।
के अरे त्यसमा हाम्रो त्यसमाको झोला हेर्नु न फेरि मनिता राईको।
मिलेको छ ड्राइभर सामान बोक्नेहरू नि।
ल हामी चाहिँ साथीहरू हाम्रो गाउँदेखि अल्लो ठाउँमा आएको छौँ है। एक घन्टाभन्दा धेरै लाग्छ आइपुग्नु, बिचमा हाम्रो खोला बिग्रेर
नाम लेख्दै लगाएको होला नि त चामल।
नभए त ठिकै थियो, घरसम्मै आइरहेको थियो अस्तिसम्म त।
झन्डै चित्रे डाँडै आउनु पर्यो त अनि।
ल के के आयो हेर्नु न फेरि मम्मी। यो त यो
के
के होइन, के ल्याइदिनु भयो?
के ल्याउनु हौ तँलाई?
के ल्याउनु भयो खानेकुरा?
के ल्याइदिनु त बुढी भएको मान्छेले?
अहिले
चक्लेट ल्याइदिउँ भने किराले दाँत बिगार्छ।
त्यस्तो चक्लेट टाकटुक सिम्ले गाउँ टाकटुकको लागि हो क्या?
होइन भाइ,
1 2 3 4 5 6 7 7 8।
ऊ यहाँ छ नि, उता नम्मीको।
नयाँ म लाउँछु।
खत्रक खत्रक लगाउ न त। के जति ल्याइनस् होला प्लास्टिक भन्नु
हाम्रो किन्नको यो र यो। होला।
कसले भने त नपकाइ खानु मर्छ पनि त। भात पकाइ खानु पर्दैन खोइ बुनु।
नखानु फारो हुन्छ कहिले कहिले।
होइन हौ, त्यो आलु पहिला लाउ। होइन होइन, आलु मुनि होस् न त।
पक्रिने।
गरिमाले हेरि पो हाल्छौ।
अब जाउँ है, पानी आउनु थाल्यो।
नाना ओली कराउने मान्छे यहाँ छ। कहाँपट्टिको लाने भन्ने मान्छे।
मारेको बुढीलाई मलाई भिडियो बनाएर लगाइदिइहालेछ भन्दाखेरि। एउटा मात्रै छ त मेरो। अर्को होइन।
सानै डेउको भए पनि अट्छ भन्दै थियो नि त। हो, कस्तो भयो यो ड्रमको बिच?
मैले है चामल चाहिँ कसले बोक्छ?
बाउ र हम्दीले। चामल गरौँ कि त्यो?
यो तेरो आमाले बोक्नु।
त्यो चाहिँ म बोक्नु होला। चामल सानीलाई बोक होला। चामल गरौँ होला नि।
यो त हल्का छ नि।
बिस्कुट अटेन छ त।
एउटा नाम्लो कसको हो?
ए भारतीय।
हाम्रै होला।
भारती।
भारत मेरो।
ए।
मेरो यो।
सुजन कान्छाको कुन?
हाम्रै हो त अनि। हो, त्यहाँ राख न।
यो नम्मीको होला।
दुई बोरा हौ मैले।
दुई बोरा हो यो र यो मेरो।
म त
यो एउटा भारतको भयो। यो कसको हो?
टुक्रुकै बसेर बोक्न।
तपाईँको त्यसो।
भारतीको म इन्डियन।
ऊ त्यहाँ।
यो यहाँ तानेको।
अरू म केही
एउटै हो चामल त।
हो, चामल एउटै हो। साइलादेखि नै हालेको सबै एउटै।
तपाईँको दुईटा भयो। 100
मेरो जीवनीको दुईटा भयो। यो कसको?
नगर्न हौ, यो अनुहार
के छ त्यो नाम लेखेको?
किन नगर्नु त?
ए जीवन, जीवन हो।
एउटै हो त चामल।
चामल एउटै हो।
जीवन सबै लैजाउँ।
सिम्ले गाउँको पैसा लगेको साथीहरू हेर्नु।
पैसा लगेर हेर रातो पिरो गाला छ।
सक्सेस गरिमाले।
कता कता झन् रातो छ अहिले। रातो पिरो
गाला रातो पिरो त छ त। ल म बोकिहाल्छु म।
नाकभित्र घाउ भएर गाई।
होइन।
बिस्कुट अटेन हाम्रो यो नाम्लो सर्थ्यो, यो मेरो
भनेपछि कति बोरा छ?
हाम्रो सिम्बेवाको पैसा यसरी जान्छ साथीहरू ठाकुरी गाउँतिर।
1 2 3 4 5 6 7 8 बोरा,
के गर्नु,
यो म बोक्छु है
800 हुनु पर्यो चामलकै मात्रै।
हाम्रो गाउँको गुरुजी हुनुहुन्छ उहाँ चाहिँ।
मेरो आइहाल्यो।
कतिजनाले चिन्नुभयो भनिदिनुहोस्
800, 8 बोरा छ नि त।
भाडा।
एक देऊ न।
अँ सामानको फाल्छ एक एक सय अरे।
तपाईँकै घरमा आएको जति हो भयो।
ल।
अलिक छुट गरिदिनु न हौ।
यहाँ 50 रुपियाँ लिनुपर्ने हो नि हौ।
पैसा अलिक थोर दिनु पैसा।
चामलको त नदिनु अरे नि फेरि अर्कोले।
पैसा त
70 रुपियाँ
यत्रो परले आउनु लाएर
यस्तो यस्तो अप्ठ्यारो बाटोमा अहिले
60 रुपियाँ मलाई फिर्ता दिनु, अरूलाई
आधी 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 मात्रै दिनु,
पर
उ त्यो पर आउने रहेछ नि,
खेउटारमा 500 लिँदो रहेछ, माथिल्लो बाटो लाँदा यहाँ अरे 400।
होइन यहाँ त
300 हुनुपर्ने।
खेत रोप्दैछ बिचरा नि त
लिनु आउँछु नि त उता
खेउटारमा 300ले लाँदो रहेछ माथिल्लो बाटो 500मा।
भन्दाखेरि। म भए त हाम्रो यो बुढो
लान्छ 500मा हो, हामीलाई
500।
चाहिँ होइन, म ड्राइभर भयो भने त त्यत्तिकै लान्छु नै।
थाहा छैन,
यो हाम्रो बुढो चाहिँ अलिक छ।
कुटिहाल्छ है सिमलेलीहरूले सबै। त्यही पायो ढल्नु आँट्यो, यता ठेलिदिनु ठेलिदिनु।
हामीलाई थाहा छैन।
ए बुढा,
त्यति नै भयो।
मेरो कति भयो अघिको
यहाँ आइजा त,
ए बुढा,
बिहानको अहिलेको?
यहाँ आइजा त।
600, 6 4
के अरे
तपाईँले अहिले यता फर्का, तपाईँले
15
1200।
औला देखाउनु त।
हुन्छ 1200।
छिटो नगरिकन अलिकति
अनि 1500 देऊ न
औला के पाराको
1500
भारी
भन्दैछ?
ठिकै भयो कि छोटो
शुद्धको गराइ।
त्यत्रो दिनुपर्छ
अनि त्यति त लिनुपर्छ त, यस्तो अप्ठ्यारो बाटोमा देख्यौ न, किन हौ
बोल्दैन त छोटो हो भने म बनाइदिइहाल्छु।
तर
रुएको खाली देख्यौ न त्यो बाटो।
के को हो यत्रो? ए ड्याडीहरूको पनि यहीँभित्र, ड्याडी र मम्मीको आउँदा जाँदाको ठिकै छ त्यसो भए।
आउँदा जाँदाको नै। ठिकै हो तिको त
तर बुढा काठमाडौँ गएको थियो भन्छ त होइन, ठिकै होइन बुढालाई अलिक
कहाँ छ है नाम्लो?
होइन, ठिकै छ बिचरा, उनलाई नि दुःख जान्छ।
चामलको त सानो
लु जाउँ किनको।
एउटा भनाइ मात्रै पो त हाम्रो।
चामल त बिग्रियो भने त तँलाई त सिधै मारिदिन्छु नि म त फेरि।
यो चाहिँ न्युटेला कुकुर पनि आएको छ हामीसँग।
पछि दिनु मैले लु धर अन्त।
हमारा साथ
गुरुलाई दिइहाल्दा नि भएछ भने चामलको।
कुकुरलाई पनि एउटा पकाइदिनु त।
गौडा चाहिँ के बोक्नु आएको भन् त?
म त यो मोबाइल बोक्न आएको।
सानोलाई।
र हामी हिँडिसकेको छौँ अब भिज्दै भिज्दै। अनुहार पनि नदिएको गोठाला देखिआएर आएर होइन त्यसमा के छ, ठिक छ नि?
त्यहाँ मुतिरहेको हो भन्ने जस्तो देखियो।
आया मेरो घुँडा कमिरहेको छ यार।
फोन पो गर्नु ल ल एकछिन उचाल उतासम्म तेरो बाउलाई कुटी सरिराखेको सामानहरूले होइन त्यही देखा पर्छ है भनेर त देखिन्छ देखिँदैन।
कसलाई हौ, कसलाई?
यसलाई
आज यसलाई पो म त जान दिनु बर्नीमा गएको पुग्छ कहिले त लात जस्तो नगरे कि
यसरी सुई कि सुई भारी बोक्ने हिँड्ने। अब एक घन्टा छ, एक घन्टाको यात्रामा छ।
म छोडिदिन्छु।
ए
त्यो त पछाउनु पर्यो चामल।
के हो, ठिकै छ। गाडीमा एक बार त ऐसा बोक्दो रहेछ त यसले।
नाम त छोटो हो बढाइदियो रे
मलाई पो चुइँ चुइँ परिसक्यो बरु।
लु चामल त भिज्दै होला नि त नाना नि, अरबिनको प्लास्टिक बोकिदिएको।
तपाईँहरूकै हो, सीमाहरूको? भालु खोलामा बिग्रेको छ गाइसहरू।
म चाहिँ हल्का पकाउनु सजिलो लागेर डढ्दैन।
त्यो भएको खण्डमा हामी खर्चुवासम्मै भारी बोक्नु आउनु परेको छ। तर हामीले अस्ति श्रमदान पनि कति गर्नु साथीहरू, श्रमदान पनि गरेकै हो है, हामीलाई स्थानीय सरकारले नि हेरेकै हो।
त्यो पनि 1800 मेरो यो नयाँ होइन त पुरानो
किन हो 1800को पुरानो भयो 1500को चाहिँ नयाँ भइदियो नि।
तर प्रकृतिले ठगेको मात्रै हो। बनाइदिन्छ, भत्काइ त दिइहाल्छ, वडाले बनाइदिन्छ, फेरि भत्काइदिइहाल्छ। हामी कति मेहनत गरेर श्रमदान गरेर बनाउँछौँ, फेरि भत्काइदिइहाल्छ। कस्तो भएको के लाग्दो रहेछ र अब प्रकृतिले ठगेको ठाउँमा परेपछि है। तर केही छैन, यसरी भए पनि हामी बोकेर भए पनि खानु चाहिँ छोड्नु हुँदैन साथीहरू, खानु चाहिँ छोड्नु हुँदैन। त्यही हो, पानी यस्तो परेको छ नि, म पानी यस्तो बनाएको थियो, यस्तो पानी पर्दा नि भिडियो बनाउनु चाहिँ छोड्दिनँ है फेरि गाइज।
पकाउन त रे।
त्यति छ कुरा।
त भात पकाएर आइगएछ। हाम्रो कति बेर गएर पकाउनु?
यति टाढो आउनु लागेको छ नि आज त।
मासुले
आइयो
धनियाँ केलाउँदैछ त।
के भन्छ?
काडे
धनियाँ
ए यहाँ मासु देख्दैौ न, मासु नै मासु 5 पोका अनि
फेरि चिप्लिन लाग्छ गौरव।
के को मासु मुन्टेलाई चाहिँ पठाइदियो भनेको पठाइदिएछ नि।
गौरवको नाना पो चिप्लिन्छ जस्तो छ है।
भन्दा चाहिँ म त भात पकाउँदिनँ भन्दैछु।
पकाइराखेको।
हाँसी आइपुगी जानु
बाटो
न्युट्रोलाई पनि खासै मिठो लाग्दैन आजभोलि त हौ।
न्युट्रोलाई धेरै तेल चाहिन्छ नि, नमिठो हुँदैन।
थोरै थोरैमा मिठो हुँदैन।
त्यो टक्क सोच्छ पो त त्यो।
तिमीले त माया
नौलीमा आमाले पो उसले त अनि
नौलीमा मामा र झ्याम्लीमा मामाको हात मिठो छ अरे नि त।
पकाउने चाहिँ नौलीमै हो।
भिन्लामी टाँसी खालमा उन्दी दुईजना, बुहारी खालमा भिन्लामी अरे छानेको।
नौली मामा नौली। हाम्रो त खोइ खाने हो किन छैन।
हाम्रो त नामै आउँदैन भात तिनको।
तपाईँको त झन् आउँदैन।
ए म त जस्तो पाएको त्यस्तै खाने हो।
सुसु गर्ने।
कुकुर मात्र नाटक गरिन्छ यहाँ।
त्यसको नाम्रो लामो छोटो भइरहेछ।
छोटो भरे पढाइन्छ नि गरेर बोकोस् न त्यत्तिकै।
चुप, अब त्यस्तै बोकाउनु पर्छ यसलाई।
गोर्खा पिन्नु नजानेको गोरु नि।
कस्तो खालको केटी निस्किन्छ।
म गौडा भन्नु नि घरमा सुतिरहेको हुन्थेँ हो, आफू चाहिँ बस्नु पाए पनि हुन्थ्यो भन्यो। ऊ चाहिँ हेर
बस्नु पाए हुन्थ्यो।
त यत्रो यत्रो त हो नि अन्त ठुलो हो त।
त्यस्तै ठुलो मान्छे हो त।
लु यो बोक्न त, यो एक बोरा बोक त ल, म हिँड्छु।
पर कस्तो भिड रहेछ है।
यो खैरे कुकुर त्यस्तै के खोजी हिँडेको।
यो र लिडेर गौरवको काम थिएन है आज।
आया म कहाँ गएर बिसाउँछु होला।
नाम्लो माथि भएछ नि फेरि त्यो च्याप्पो पसेको पसेको सरेको मतलब त्यो पसेको नै माथि बाँध्यो भने चाहिँ च्याप्पो बस्छ नि।
सर्यो। ए मम्मी आउँदैछ, आउनु त पछाडि मम्मी आउँदै होला। लु
अगाडि गएन।
जान्छौँ हामी भन्दा सबभन्दा पछाडि तिनीहरू त हराइजान्छ फेरि,
लु लु खाइ कुदो सार्न लु हल्का त भयो अलिक।
हरा
हराइजान्छ र फेरि भने
भारी बोकेर किन
सुई सुई नै।
अब त्यसो र नपच्छ।
खै त सुजन भाइ आएन।
छाता
छाता मार भाइ अब।
छाता नि भाइ पर्दैन छाता ओढ्नु।
कस्तो छ
म त त्यस्तै पो बोक्नु भएको होला लाग्यो अनि।
यो सुजनले बनाइ पठायो, पर बनायो
हेर्नु है भारी त्यो हुन्छ प्रथम।
म त त्यस्तै पो बोकेको रहेछ झोला बोक्नको लागि भने।
गाडीमा कस्तो लाग्यो?
होइन नि।
तेर्सो छ, मादल बनाइहेरेको छ।
ए यस्तो पो रहेछ त,
कहाँ बनाउनुहुन्छ
अनि त
कस्तो अप्ठ्यारो
अब?
हो त, अनि गरौँ भयो त, अनि त्यो गरौँ लाग्छ त अनि त।
अप्ठ्यारो चाहिँ लाग्छ, अप्ठ्यारो गरौँ लाग्छ किन हौ
अझै तल यो नाम्लो चाहिँ छुल्काउनु न, पख्नु नछुइहाल्नु न नाम्लोलाई तपाईँ। लु लाउनु त थाप्लोमा। अब यस्तो यस्तरी हल्लाउनु न ठाडो भएर। भयो लु।
यो गरौँ गरौँ होइन, यो मेरो झोला पनि गरौँ यसले यो बिचमा बिना पुत्तामा एक जम्बो रक्सी र एक जम्बो बिउ बोकायो घरदेखि, फेरि ल्याइहाल्छ। होइन हालो हराने
गरौँ।
अङ्कल पछाडि कहाँ हराउनु भयो अङ्कल?
अङ्कल त हराए।
बिहे डाँडा भयो सुजन सुजन काट्यो फेरि
ल यो छ है हाम्रो गतिविधि।
लम्फुलमा यही
अहिले मलाई लास्टै गाह्रो भइदियो, म भिडियो बनाउँदैछु। रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहारा, हुम्ला कहिले मोटर आउला बस्याको छु रहरैमा हजुर, बस्याको छु हेर्ने रह। यो छ गतिविधि। ओह्रालो यस्तो छ हेर्नु। बिस्तारै आउनु है, बिस्तारै अङ्कल। झर्नु भयो भने मलाई पनि झार्नुहुन्छ, अरू त त्यस्तै हो। उता पुल छ है। ओ my God, कस्तो स्विट बवाल छ है गाइस।
छ गाइसहरू
बिस्तारै आउनु है, बिस्तारै, फेरि मलाई झार्नुहुन्छ झर्नु भयो भने, अरू त त्यस्तै हो। उफ पर पुगे अरू है हाम्रो भालु खोलाको पुल। के गर्नु, खानु पनि कम्ती साह्रो छ, खानुको लागि यो सब यो हाम्रो त जाँड पकाउनुलाई हो।
बबाल छ रे, बबाल छ।
खाने त अब बाफ्रे हेर हल्लेको। राम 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 राम।
कस्तो हल्को
ए ए ए ए मेरो फोन झारिदिन्छ जस्तो छ यिनीहरूले। फेरि मलाई पुल भनेपछि यस्तो डर लाग्छ नि साथीहरू। ओ my God. Ram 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 पर
फेरि कहाँ पुग्यो?
नहल्लिनु है अङ्कल।
ल ल ल,
ओ my God, balance मिल्दैन क्या फेरि। ल यति दुःख छ नि साथीहरू, यो पसिना बगेर हिँड्नु, सास रोकिँदा पनि म भिडियो बनाइरहेको छु। यतिको दुःख, यतिको सङ्घर्ष, मेरो स्ट्रगलले ठाउँ कहिले पाउला के, ठाउँ कहिले पाउला। उठालु बल्ल बल्ल साथीहरू, दुई बिसाउनमा यहाँ आइपुग्यौँ गाउँमा। दुई बिसाउन गौडा फिल्म हेर्दैछ, सुड्डीहरू यता छ है। यहाँ हाम्रो घरको धनी स्याङमा छ।
रित्तो हिँडेर गलेर हैरान सनिलालाई
यहाँ मरिसकेँ।
रित्तो हिँडेर थाक्यो अरे। भारी बोकेर पसिना आएको होइन, पानीमा भिजेर।
हुनु त पसिना त मलाई आउँदैन, जति नै म गाह्रो साह्रो पऱ्यो नि साथीहरू, तर आज चाहिँ मर्नै आँटिसकेँ। अङ्कलले त कति ठाउँ लडाउनु भयो क्या।
गौरवको चाहिँ भारी छैन। लु बोकान्छ, बोक, ठुलो पानी आउँछ।
मलाई ठेल्दिनँ नि मलाई।
एक लाती देऊ त सैनी त्यसलाई। अब बत्ती बाल्नुपर्छ मोबाइलले।
राइट ठाउँमा नाम्लो।
म बाल्छु।
नाम्लो कहाँ छ हेर्नु त अब पहिला।
ठिक्क छ, ठिक्क।
ठिक्क हाल्नु हिँड्नु त्यसो भए उठेँ म।
आगन वाल लाउनु होला।
सकेन भाउजूलाई।
तर उफ्रियो भने म मसँग कुरा गर्नु
ओ भाउजू।
यहाँ ल्याइसकेको ढुङ्गा चाहिँ के गर्नु हौ, उता लान्छौ?
बिचरा गरिमा।
यहाँदेखि लाने है किन।
यहाँदेखि आना अर्को ढुङ्गा लानुभन्दा आफू जोडेर आउँदाखेरि उतैतिर फुटाउनु लाउनु जित्छ।
बत्ती बाल्ने अगाडि
त्यो उतैबाट लिएको ढुङ्गा हो।
उतै फुटाउनु लाउनु।
मेरो त तालु यस्तो।
किन होइन? यो भनेको हेर, मान्छेले फुटाएको ढुङ्गा होइन, मान्छेले फुटाएको पिलको।
नाम्यौ। आऊ नाम्यौ, आयो।
कतिले फुटाएको 14।
बल्ल बल्ल घर आइपुग्यो। लडी पनि गएँ त्यहाँ त, लडी पनि गएँ। यति सामानले हत्तुदेखि हैरान नै पारेको छ। फेरि के गर्नु, यो सानो भाइलाई पनि लानु पर्थेन है।
के हो भन।
अनुहार हेर्नु, रियल अनुहार चाहिँ यो हो फेरि। भ्लगमा भन्दा त टिकटकमा राम्रो देखिँदो रहेछ भन्नुहुन्थ्यो, अनि त्यो भ्लगमा मैले इफेक्ट लाउनु पाउँदिनँ नि त। फेरि को हो? म आइपुगेँ साथी, यहाँ आऊ। नआउने?
पप्पु खाएपछि फेरि चाहिँदैन।
सो यस्तै छ होइन हाम्रो। खै सामान टी सर्ट ल्याएछ हेर्नु न। अस्ति नै साथी टी सर्ट लाएर म ठुलो ढुङ्गा गएको थिएँ नि त, कस्तो राम्रो लाग्यो लाउँदा त। मलाई जर्सी टाइपकै रहेछ नि त, I think Jersey नै पनि होला। अनि कस्तो राम्रो लाग्यो, अनि म त लाएँ। पछि टिकटकमा हेरेको त छप्री टी सर्ट भन्दो रहेछ। ए हाम्रो सामान चाउचाउ नै आएछ, आज चाहिँ चाउचाउ पकाएर खान्छु। खोइ कोसेली के आएछ, के आएछ कोसेली खानेकुरा? सही बाहिरबाट हेर्दैछु म पनि। अब चाहिँ यस्तै भयो, हामी घर आइपुगिसक्यौँ साथीहरू। के गर्नु होइन, अन्तिममा भन्नुपर्दाखेरि श्रमदान पनि हामीले गरेकै हो, हामीलाई सरकारले पनि हेरेकै हो होइन। अहिलेको सरकार पहिलाको सरकारले भन्दा त स्थानीय सरकारको कुरा गर्दा पहिलाको पल्टाकोले भन्दा त अहिलेको पल्टाकोले त कति धेरै गरेको छ है। हाम्रो गाउँमा चाहिँ साँच्चीकै के भन्छ, नगरपालिकामा बसेर मेयरले त्यतिको काम गरेको छैन होला जति हाम्रो लागि अहिलेको वडा अध्यक्षले गरिदिनु भएको छ होइन। यो चाहिँ फेरि त्यो किन गरेन त भन्ने जस्तो चाहिँ नसोच्नु होला, गरेकै हो। हामीले पनि श्रमदान पनि गर्छौँ होइन। जे होस् हामी भनौँ नै कुरै गर्नुपर्दा सायद वडाभरिकै हाम्रो गाउँ पहिलोमा पर्छ होला है श्रमदान गर्नेमा चाहिँ।
पहिला पहिला पनि अरूले नगर्दा स्टार्ट हाम्रो गाउँदेखि गरेको अरे क्या श्रमदान गर्नु। अनि त्यस्तो छ। तर हाम्रो चाहिँ प्रकृतिले एकदमै ठगेको छ है। त्यो खोलामा वर्षमा कतिचोटि बनाउँछौँ साथीहरू, श्रमदानै त्यही हुन्छ, कामै त्यही हुन्छ हिउँदोको त। बर्खामा फलात फुलुत लगिदिन्छ, के गर्नु अनि। अस्ति भर्खरै बनाएको फेरि लगिदिएछ, अब फेरि पर्सि श्रमदान छ। यस्तै छ साथीहरू, जे जस्तो भए पनि आफ्नो गाउँ छोडेर कहीँ जानु नमिल्दो रहेछ होइन। सो अब घर आइपुगिसक्यौँ। आजको दुईवटा भिडियो भएको छ। अबको बिहानको भिडियो अब एडिट गरिसकेको छु, थम्बनेल बनाएर लाउँछु साथीहरू। सो अब बुनुले खानासाना पकायो होला। बुनी आइज, के पकाइस्? भात मात्रै?
चामल पनि उसिनिराखेको छ।
तिम्रो पनि पका।
चामल पनि उसिनिराखेको छ।
सो Bye bye.